जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ।
हामी यो संसदमा छौँ, यो नीति तथा कार्यक्रमको बहस नयाँ संसद भवनमा हुनुपर्ने हो। गत वर्ष स्वयं सम्मान्य सभामुखज्यूले त्यहाँ अनुगमन गर्नुभएको, सम्मान्य राष्ट्रपति महोदयले अनुगमन गर्नुभएको, समितिहरूले पटक पटक अनुगमन गरेको र अस्ति मात्रै हामी समितिबाट अनुगमनमा जाँदा चैत्र 18 गते त्यो अन्तिम म्याद फेरि सकिएको रहेछ।
एक वर्ष अगाडि रोजगारीको सिलसिलामा उनी दुबई पुगेका भण्डारी हाल व्यवहारिक अवस्थामा भेटिएको र उक्त सूचना दिने त्यहाँ जानुभएका एकजना भाइ हस्तबहादुर भण्डारी वाइबाले हामीलाई सूचना दिनुभयो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ, भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
हिजो संसद सकिएर घर गएपछि न्युज हेर्दा यो क्रिकेट रङ्गशालाको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको पहलकदमीको समाचार सुने। परियोजना सम्पन्न गर्ने र समयमा परियोजना सम्पन्न गर्नको लागि त्यसमा सुशासन कायम गर्ने धेरै महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणसँगै तीन महिनाभित्र 300 दिनभित्र त्यो परियोजना क्रिकेट रङ्गशाला बनाउने काम सम्पन्न गर्ने भन्नुभएको थियो, निर्णय गर्नुभएको थियो। त्यो अवधि सकिनु 2 दिन अगाडि उहाँले त्यो परियोजना किन सम्पन्न भएन, अब कति समय लाग्छ भन्ने कुराको व्यापक छलफलपछि यो 2 महिनाभित्र सम्पन्न गर्ने गरी पुनः काम सुरु गर्ने र यसलाई निर्णय भएको छ र यो सकारात्मक सन्देश हो। 2 महिनामा यो सम्पन्न हुन सकेको भने त्यसले धेरै राम्रो कुरा हुनेछ। हामी यो संसदमा छौँ, यो नीति तथा कार्यक्रमको बहस नयाँ संसद भवनमा हुनुपर्ने हो। गत वर्ष स्वयं सम्मान्य सभामुखज्यूले त्यहाँ अनुगमन गर्नुभएको, सम्माननीय राष्ट्रपति महोदयले अनुगमन गर्नुभएको, समितिहरूले पटक पटक अनुगमन गरेको र अस्ति मात्रै हामी समितिबाट अनुगमनमा जाँदा चैत्र 18 गते त्यो अन्तिम म्याद फेरि सकिएको रहेछ। अब फेरि त्यसको म्याद थप्ने वा क्यान्सल गर्ने, म्याद थप्दा कति समय थप्ने, अब म्याद थप्दाखेरि त्यो फेरि तोकिएको समयमा त्यो सम्पन्न हुन्छ कि हुँदैन। यो यत्रो संसदको सिंहदरबारभित्रको यत्रो महत्त्वपूर्ण काम समयमा सम्पन्न नहुने कुराले परियोजनाको सुशासन, परियोजनाको विश्वास र त्यसले देशभरि दिने सन्देश ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो सत्तापक्ष प्रतिपक्ष भन्दा पनि यो सिङ्गो संसदको ध्यानको विषय हो, स्वयं सभामुख महोदयको ध्यानको विषय हो। र म चाहिँ अब यदि म्याद थपिने हो भने त्यो म्याद कति दिन थप्ने, थपिएको समयभित्र त्यो पुरा हुन्छ भन्ने कुराको सुनिश्चितता गर्ने, त्यो पुरा भएन भने त्यो अवस्थामा को जिम्मेवार बन्ने भन्ने कुराको सुनिश्चितता सहित यसको साङ्गोपाङ्गो हुने गरी यसको अन्तिम निर्णय हुने परिस्थिति।
माननीय सभामुख महोदय, 21 गते आइतबारको दिन एउटा सामाजिक सञ्जालमा र अन्नपूर्ण पोस्टमा मैले न्युज पनि हेरेँ र उक्त पीडित पक्षको भिडियो पनि हेरेँ। उनी थिए मुगु जिल्ला छायानाथ नगरपालिका स्थित 14 सुम्ली गाउँका 26 वर्षीय दीपराज भण्डारी। एक वर्ष अगाडि रोजगारीको सिलसिलामा उनी दुबई पुगेका भण्डारी हाल व्यवहारिक अवस्थामा भेटिएको र उक्त सूचना दिने त्यहाँ जानुभएका एकजना भाइ हस्तबहादुर भण्डारी वाइबाले हामीलाई सूचना दिनुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो बोल्न पनि सक्दैन, उनीसँग पासपोर्ट डकुमेन्टहरू पनि छैन, केही पनि छैन, यो घर कहाँ हो भन्दाखेरि मुगु जिल्ला सुम्ली गाउँ 14 वडा नम्बर 14 मात्र भन्नुभयो। उहाँ 3 महिनादेखि अलपत्र हुनुहुन्थ्यो। उहाँलाई चिन्नुहुने सबैले यो भिडियो सेयर गरिदिनु होला र नेपाल सरकारसँग पनि पुर्याइदिनु होला भन्नुभयो। र उक्त भिडियो हेरिसकेपछि उहाँका बाबुआमाले नेपाल सरकारसँग आग्रह गरिदिनुहोस्, मेरो छोरो 26 वर्षको छोरोलाई उद्धार गर्नका लागि आग्रह गरिदिनुहोस् भनेर मलाई भन्नुभएको थियो। त्यसै सूचनाको आधारमा सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको उक्त दीपराज भण्डारीको उद्धारका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।